नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको महत्त्वपूर्ण भिडियोमा। दर्शकवृन्दहरू, तपाईले यो भिडियोमा क्लिक गरिसकेपछि तपाईले आज यो भिडियोबाट धेरैभन्दा धेरै ठाउँमा हुने 1 लाख देखि 10 लाखसम्म पुरस्कार राशि भएका नेपालमा अब आजको दिनदेखि हुने भलिबल प्रतियोगिताको बारेमा जानकारी पाउन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले सब्सक्राइब गरिराख्नुहोस्। म तपाईहरुलाई अब भलिबलको जानकारी दिनेछु हैन। यो भिडियोलाई पनि लाइक गरिदिनुहोस्, केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्ट गर्नुहोला। भलिबल क्षेत्रमा चाहिँ अहिले स्थानीय तहमा चाहिँ धेरैभन्दा धेरै प्रतियोगिता भइरहेका छन्। 1 लाखका, 2 लाखका, भर्खरै बागलुङमा पनि 2-3 वटा ठाउँमा भलिबल प्रतियोगिता सकिसकेको छ र फेरि पनि भलिबलका क्रेजहरू धेरैभन्दा धेरै रहेका छन्। ती खेलहरूको लगभग आज 6-7 वटा ठाउँमा हुने 1 लाख देखि 10 लाख पुरस्कार राशि जुन चाहिँ अहिले चैत्र वैशाखमा हुन लागेका आजको दिनदेखि सुरु हुने भलिबल खेलको बारेमा जानकारी दिनेछु। अन्तिमसम्म हेर्नुहोस् है त। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ चैताष्टमी मेला 2082 जुन चाहिँ बागलुङको तमान भन्ने ठाउँमा चाहिँ हिजोदेखि सुरु हुने भएको छ र आज पनि सुरु भएको छैन। करिब करिब भोलिदेखि चाहिँ लगभग लगभग यो खेल सुरु हुनेछ। 2,22,250 रुपियाँ फर्स्ट प्राइज रहेको यो खेल एकदमै बबाल हुनेछ। धेरैभन्दा धेरै खेलाडीहरू, बाहिरी खेलाडीहरू, बागलुङका खेलाडीहरू आउनुहुनेछ। तपाईँ लाइभ पनि हेर्न पाउनुहुनेछ। यो खेल चाहिँ तपाईँले पर्वत भलिबल टिभी मार्फत तपाईँले लाइभ हेर्न सक्नुहुनेछ। निकै बबाल रहेको छ। अन्य प्रतियोगिता पनि रहेका छन् भलिबलको साथसाथ यो बागलुङको तमान भन्ने ठाउँमा। तपाईँका फेभरेट खेलाडीहरू हिमाल सुनारी, सन्जु विक्रम शाह, राजन दर्लामी जस्ता खेलाडीहरू आउनुहुनेछ आफ्नो आफ्नो टिमबाट, आफ्नो आफ्नो गाउँपालिकाबाट बाँधिएर। अर्को खेल रहेको छ, यो चाहिँ पाल्पामा हुने खेल, प्रथम वडा अर्गली, पाल्पाको अर्गली भन्ने ठाउँमा अर्गली भलिबल कप 2082, पुरस्कार चाहिँ 1,11,111 रुपियाँ, ट्रफी, मेडल, प्रमाणपत्र रहेको छ। प्रथम पुरस्कार, दोस्रो पुरस्कार 66,000 रहेको छ, तेस्रो पुरस्कार 44,000 रहेको छ भने सान्त्वना अर्थात् चौथो पुरस्कार चाहिँ 22,222 रुपियाँ रहेको छ। साथमा ट्रफी, मेडल र प्रमाणपत्र। यो खेल चाहिँ तपाईँ देख्न सक्नुहुन्छ अर्गली खेलकुद व्यवस्थापन समिति, तानसेन नगरपालिका, वडा नम्बर 14 अर्गली भन्ने ठाउँमा चाहिँ हुन गइरहेको छ। एकदम बबाल हुनेछ। यहाँ पनि राष्ट्रिय स्तरका खेलाडीहरू, स्थानीय स्तरका खेलाडीहरू पक्कै पनि आउनुहुनेछ। लाइभ पनि तपाईँले एचडी क्वालिटीको साथ विभिन्न न्युज मिडिया मार्फत नमस्ते सुर्खेत, बबिन गाहा, पर्वत भलिबल टिभी, स्पोर्ट काउन्टरबाट तपाईँले घरमै बसी बसी लाइभ हेर्न सक्नुहुनेछ। अब अर्को ठाउँमा हुने भलिबल प्रतियोगिता बारेमा जानकारी लिउँ है त। यो चाहिँ चैत पूर्णिमा मेला, जुन चाहिँ आज पूर्णिमा मेला हो, आजदेखि सुरु हुने अकला देवी कप 2082, यो चाहिँ बौद्धिकाली, हिमाल सुनारीहरूको ठाउँ होइन, बौद्धिकाली 2 ढेडगाउँ नगरपालिका 1 मा हुँदैछ। शुद्ध वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता, जसमा चाहिँ पुरस्कार राशि 1,01,111 रहेको छ प्रथम पुरस्कार, दोस्रो पुरस्कार रहेको छ 51,111 रुपियाँ, तेस्रो पुरस्कार रहेको छ 25,511 रुपियाँ। यो पनि एकदमै बबाल हुनेछ। यसमा चाहिँ गण्डकी प्रदेशका थुप्रै खेलाडीहरू आउनुहुनेछ हैन। तपाईँ देख्न सक्नुहुन्छ इन्द्र विक, राजेन्द्र लामी, सन्तोष विक, विश्वास अधिकारी, त्यस्तै गरी विवश साले, हिमाल सुनारी, जीवन सुनार, सन्जु विक्रम शाह जस्ता खेलाडीहरू आउनुहुनेछ। त्यस्तै गरी अर्को एकदमै रोचक बरेङ 3 नयाँ बजार मेला 2083 है, वैशाखको 1 गतेदेखि 5 गतेसम्मको लागि अन्तर वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता, जसमा चाहिँ पुरस्कार राशि तपाईँ देख्न सक्नुहुन्छ 2,25,555 रुपियाँ रहेको छ। निकै बृहत ठुलो भलिबल पुरस्कार हैन स्थानीय स्तरमा। द्वितीय पुरस्कार 1,15,555, 60,555 तेस्रो पुरस्कार रहेको छ। यो चाहिँ बरेङ 3 नयाँ बजार मेला बागलुङमा हुन गइरहेको छ वैशाख 1 गतेदेखि 5 गतेसम्म। साथमा चाहिँ राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारबाट चाहिँ यो सांस्कृतिक प्रदर्शन पनि रहनेछ। सांस्कृतिक मञ्चमा तपाईँ रमाउन सक्नुहुन्छ। साथमा भलिबलको क्रेज त भइ नै हाल्यो। बरेङमा पनि अहिले निकै ठुलो भलिबल प्रतियोगिता हुन गइरहेको छ। यसभन्दा अगाडि पनि बरेङ कप जस्ता ठुला ठुला भलिबल प्रतियोगिताहरू भएका थिए, जसमा चाहिँ तपाईँका फेभरेट खेलाडीहरू गण्डकी प्रदेशका, लुम्बिनी प्रदेशका, अन्य ठाउँका, नेपाल पुलिस क्लबका, त्रिभुवन आर्मी क्लबका खेलाडीहरू छुट्टा छुट्टै क्लबबाट अथवा गाउँपालिकाबाट, नगरपालिकाबाट आबद्ध भएर आउँदै हुनुहुन्थ्यो र फेरि पनि अब आउने खेलमा पनि आउनुहुनेछ। तपाईँले विभिन्न प्लेटफर्म मार्फत लाइभ हेर्न सक्नुहुनेछ। भर्खर मात्रै कालिका कप 3 लाखको पुरस्कार, 3 लाखको भलिबल पुरस्कार भएको खेल पनि सकिसकेको छ, जसमा चाहिँ घरे हार्भेस्टिङले जित्न सफल भएको थियो। तपाईँले उक्त खेल पनि हेरिसक्नुभयो होला, हेर्नुभयो। त्यस्तै गरी फेरि अर्को 29औँ शुभ वार्षिक उत्सव 2083, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ अलि 70,000 पुरस्कार राशि फर्स्ट प्राइज, 40,000 सेकेन्ड प्राइज, त्यस्तै गरी 22,000 तृतीय पुरस्कार, 12,000 सान्त्वना पुरस्कार रहेको यो खेल तपाईँ देख्न सक्नुहुन्छ। बियादी 5 उमा पोखरा खेल मैदानमा हुन गइरहेको छ। यहाँ पनि राष्ट्रिय स्तरका कलाकार साथै खेलाडीहरूबाट भलिबलको एकदमै मजा आनन्द लिन सक्नुहुनेछ। धेरैभन्दा धेरै खेलहरू अहिले चाहिँ स्थानीय तहमा हुने गरेको पाइन्छ हैन। तपाईँ लाइभ क्वालिटी पनि पहिलाको भन्दा अहिले धेरै लाइभ क्वालिटी पनि एकदमै राम्रो, कमेन्ट्री पनि उत्तिकै हैन। धेरैभन्दा धेरै युट्युब च्यानलहरू, युट्युब क्रिएटरहरू जानुहुन्छ, लाइभ राख्नुहुन्छ। सो तपाईँले घरमै बसी बसी पनि हेर्न पाउनुहुनेछ र जानकारी पनि तपाईँले त्यस्तै खाले पाउनुहुनेछ। म तपाईँलाई दिनहुँ भलिबलको बारेमा जानकारी गरिराखेको हुनेछु। सो त्यसको लागि चाहिँ तपाईँले एउटा यो भिडियोमा लाइक, कमेन्ट र साथसाथै च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने नै हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ ताराखसी युवा क्लबको भलिबल प्रतियोगिता तपाईँ देख्न सक्नुहुन्छ। 80,000 फर्स्ट प्राइज रहेको, सेकेन्ड प्राइज 55,000 रहेको, त्यसपछि 35,000 चाहिँ थर्ड पुरस्कार रहेको ताराखसी युवा क्लब जुन चाहिँ मुसिकोट नगरपालिका 8 मालारानी गोल्मीमा चाहिँ यो ताराखसी युवा क्लबद्वारा चाहिँ 14औं वार्षिक अवसरमा चाहिँ भलिबल प्रतियोगिता हुन गइरहेको छ। यो पनि बवाल हुनेछ। त्यस्तै गरी अर्को तपाईँ देख्न सक्नुहुन्छ गाउँपालिकाको कार्यालय, तपाईँ यहाँ देख्न सक्नुहुन्छ धोबी बजार रामेछापमा पनि 2,50,000को खुल्ला पुरुष भलिबल प्रतियोगिता, प्रथम पुरस्कार 2,50,000, द्वितीय पुरस्कार 1,50,000, तेस्रो स्थानको लागि 1 लाख र चौथो स्थानको लागि 50,000 पुरस्कार, बृहत ठुलो पुरस्कार राशि भएको यो खेल पनि हेर्न नछुटाउनुहोला। बागमती प्रदेशमा हुन गइरहेको छ रामेछाप भन्ने ठाउँमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। सम्पूर्ण डिटेल तपाईँले डिटेल रूपमा भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी 10 लाखको पुरस्कार राशि भएको, महिला पुरुष दुवैलाई 10 लाख रुपियाँ पुरस्कार राशि भएको नेपाल भलिबल एसोसिएसन एनबिएले चाहिँ अब 10औं एनबिए पिएम कप खेलाउने तयारी गरिसकेको छ, अन्तिममा पुगिसकेको छ। यसभन्दा अगाडिको खेलहरूमा चाहिँ हामीले पैसा तिरेर हेरेका थियौँ भने अहिले चाहिँ युट्युब मार्फत घरमै बसी बसी हेर्न पाउनेछौँ। यो खेल चाहिँ वैशाखको 10 गतेदेखि 16 गतेसम्मको लागि काठमाडौँको त्रिपुरेश्वर कबडलमा चाहिँ एकदमै भव्य हुनेछ। Tribhuvan army club, Nepal police club, APF, त्यस्तै गरी खिलजी युवा क्लब, पश्चिम रुकुम भलिबल टिम, कोशी प्रदेश बुढा नीलकण्ठ भलिबल क्लब जस्ता टिमबाट चाहिँ तपाईँले यो खेलको आनन्द लिन सक्नुहुनेछ। एकदमै राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू पनि आउनुहुनेछ, निकै बवाल हुनेछ। तपाईँ लाइभ हेर्नको लागि पनि युट्युब च्यानल मार्फत चाहिँ तपाईँले हिमालयन टिभी एचडीबाट हेर्न पाउनुहुनेछ। एकदमै बवाल हुनेछ। 10औं प्रधानमन्त्री तथा एनबिए महिला तथा पुरुष भलिबल लिग, जसमा चाहिँ 10 लाख नै पुरस्कार राशि भएको एकदमै बवाल। सो अहिले हेर्दा चाहिँ नेपालको भलिबल स्तर चाहिँ एकदमै अपग्रेड भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ विदेशी टिमहरू आउनेछन्, विदेशी खेलाडीहरू आउनेछन् होइन, हेल्प नेपाल स्पोर्ट क्लबबाट। सो निकै बवाल हुनेछ खेलहरू। र आजदेखि नै तपाईँले चाहिँ यो तमाङ खोलामा भइरहेको खेल हेर्न सक्नुहुनेछ। आज नभए भोलिदेखि नै पक्कै पनि सुरु हुनेछ। तपाईँले घरमै बसी बसी टेलिभिजन मार्फत होइन, त्यस्तै गरी मोबाइलबाट नै हेर्न सक्नुहुन्छ युट्युब च्यानलबाट। सो एनबिए कप पनि अहिले हिमालयन एचडीबाट हेर्ने भएको छ। एकदमै बवाल हुनेछ। उच्चस्तरीय कमेन्ट्री हेमराज हमालको आवाजको साथमा तपाईँले हेर्न सक्नुहुनेछ। सो अहिलेको लागि यति भन्न चाहेँ र बाँकी अपडेट, यी खेलको बाँकी अपडेट म तपाईँलाई आउने भिडियोमा दिनेछु। सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद। जय भलिबल, जय खेलकुद, जय नेपाल।